ओहो, यस्तो राम्रो पनि पार्क रहेछ यार, दामी पार्क रहेछ नि। ल यो पार्क त घुम्नै पर्छ यार, खतरा छ हौ यो पार्क। ओ my God. ल है साथी हो, सबैले यो पुरा पार्क हेर्नु होला है, दामी छ। ल स्वागत छ सबैजनालाई, नमस्कार। पिल्कु जर्नीमा यहाँलाई स्वागत गर्न चाहन्छु। ल आज पनि अर्को एक ठाउँमा घुम्न जाने प्लान गरिरहेको छु। अहिले ट्याक्कै मामा आइपुग्नु भयो, मामालाई पनि घुम्न लिएर जानु पऱ्यो। मामा घुम्न जाने हो? उहाँ जानुहुन्न, उहाँ कडा कुकमेन हो, उहाँ चाहिँ कुकमेन गर्नुहुन्छ। ल म चाहिँ ट्याक्क अब एक्लै भयो भने सर घुमेर भिडियो सिडियो बनाउने, आफू पनि खुसी हुने, अरूलाई पनि खुसी बनाउने। ओके साथीहरू। साथीहरू गर्मी चाहिँ व्यापक छ है, गर्मी डेन्जर छ। गर्मी भए पनि घुम्न छोड्ने होइन, भिडियो बनाउन छोड्ने होइन। साथीहरूलाई मनोरञ्जन पनि दिने हो, घुमाउने पनि हो, आफू पनि घुम्ने हो। ल अब भिडियो चाहिँ बनाउँदै जानेछु, मात्र साथीहरूको साथ चाहिएको छ। यहाँले पक्कै पनि साथ दिइरहनु भएको छ, साथ दिनु होला। नयाँ कोही साथीहरू आउनुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सब्सक्राइब गर्ने, एक वान सब्सक्राइब, लाइक, कमेन्ट। तपाईँलाई भिडियो चाहिँ मन पऱ्यो भने पुरा हेर्नु होला, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। भिडियो पक्कै पनि राम्रो छ। विशेष गरी ट्राभल गर्न रुचाउने साथीहरूले चाहिँ भिडियो हेर्नु होला है त। ओके साथीहरू, let's go. घुम्दैछु हिँड्दैछु, अब राम्रो ठाउँ देखाउँदै जानेछु है त।
ल म चाहिँ लोकल गाडीमा सर पछाडिको सिटमा बसेर साथीहरूलाई देखाउँदै अगाडि जाँदैछु। ल सबैजनाले हेरेर कस्तो लाग्छ भन्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। सबैजनाले सब्सक्राइब चाहिँ गरिदिनु होला। यहाँहरूको सब्सक्राइब बिना म कहाँ अगाडि बढ्न सक्छु है।
साथीहरू म चाहिँ अहिले फाइलको मेन चोकमा छु, कुवेतको फाइलको मेन चोकमा। आज चाहिँ यसो अब आज पनि घुम्न निक्लिएको, गर्मी भए पनि आज फाइल पार्क मा जाने प्लान गरिरहेको छु। अहिले ठ्याक्कै फाइल चोकमा छु, यहाँलाई चोक देखाउन चाहन्छु। ल यो फाइल चोक, यो हायत रेजेन्सी, योभन्दा उतापट्टि अल्कोत, यतापट्टि साइडमा एक साइड अल्गानिम छ साथीहरू। अब यो बसहरू चढ्ने, लोकल बसहरू चढ्ने बाटो पनि हो। बबाल एरिया छ यो चाहिँ, तलपट्टि सी साइड छ। अब यो पार्क चाहिँ के अरे, पार्क तलपट्टि ए राम्रो पार्क छ अरे, फाइल पार्क, यो तल साइडमा। अब हेरौँ अब कस्तो हुन्छ, यहाँलाई देखाउने छु है त। त्यहाँ गएर के के छ, कसो कसो छ। यो त उतापट्टि साइडमा पुरै अब यो मार्केट सकियो। अब यो फाइल देखि यतापट्टि उतापट्टि चाहिँ ठ्याक्क यो इन्डस्ट्रियल एरिया हो। यो पुरै यो त्यहाँदेखि उता यो उतापट्टि सबै चाहिँ इन्डस्ट्रियल एरिया हो। यो साइडमा चाहिँ पुरै, ल यो साइडमा यतापट्टि साइडमा चाहिँ सबै मार्केट। ल साथीहरू यो चाहिँ हायत रेजेन्सी होटेल हो है। हायत रेजेन्सी होटेल एकदम गजबको छ। यो एरिया अल्कोत एरिया भइहाल्यो। घुम्दा घुम्दै म चाहिँ यो अल्कोत एरियाको ल हेर्नुहोस् यो पार्कतिर, अल्कोत पार्कतिर जाँदा जाँदै ल यो अल्कोतको पछाडिपट्टिको भागमा आइपुगेको छु। यस्तो ठाउँबाट ट्याक्क यो बाटोतिरबाट यो पार्कहरू यताबाट जाने उताबाट जाने ठाउँ रहेछ। ल यताबाट यहाँबाट निक्लिने पार्क चाहिँ भेटेँ मैले। ओहो ल हेर्नुहोस् त यो फाइलको पार्क, ओ my God. ल खतरै ठाउँमा आइयो है, चिसो ठाउँमा, आनन्द ठाउँमा। आहा यो रहेछ नि त फाइलको पार्क, मलाई थाहा नै थिएन। आज बब्बाल भिडियो बनाउने हो साथीहरू। ल यहाँहरू पनि हेर्नु होला, मजा होला जस्तो छ। म आइपुगेँ ठ्याक्कै फाइलको पार्क आइपुगेँ, एकदमै बवाल छ। अब हिँड्ने डुल्ने हरियाली हेर्नुहोस् न, यो गर्मीमा यस्तो दामी हरियाली छ। ल हेर्नुहोस् है, अब के के छ यहाँनिर यहाँलाई देखाउने छु है त। यो हो फाइल पार्क। ल हेर्नुहोस् त कस्तो राम्रो रहेछ है यो पार्क। ल यो वाकिङ गर्ने एरियाहरू होइन, यो घुम्ने हिँड्ने डुल्ने, आहा ल हेर्नुहोस् त कस्तो बवाल छ यहाँनिर। के रहेछ त यस्तो दामी बनाएको साथीहरू। पहिला यो साइडमा जाउँ, यो साइडमा गएर हेरौँ है त। अनि गर्मीमा नि यो ठाउँमा चाहिँ घुम्न यस्तो मजा आउँछ नि त। यो मरुभूमि एरियामा यस्तो हरियाली ग्रिनरी देख्नु भनेको होइन। अब यो पुरै मरुभूमि एरिया हो नि त। ल हेर्नुहोस् त कस्तो रुखहरू ट्याक्क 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 रहेछ। अझ पानी परेपछि कस्तो हरियाली होला, जङ्गलै हुन्छ होला यहाँ त। ओ my God, ल हेर्नुहोस् कस्तो राम्रो छ नि होइन। ल हेर्नुहोस् सबै चारैतिर यस्तो राम्रो छ, यस्तो आनन्द लागेको छ। ओहो, ल केटाकेटीको भर्खरको लागि ल परेको हाम्रो केटाकेटीको लागि चाहिँ डेटिङ गर्ने ठाउँ रहेछ है, फाइल पार्क। फेरि डेटिङ गर्ने भन्नाले जे पायो त्यो चाहिँ नगर्नु होला नि, फेरि यो प्रतिबन्धित एरिया हो। यहाँनिर के के गर्न मिल्छ के के गर्न मिल्दैन यहाँहरू सबैले जान्नु होला, बुझ्नु होला। सबैजना विदेशमा बुझाइरहनु भएको छ, तर बबाल छ, जे होस् राम्रो छ घुम्नको लागि। अलिकति मौसम राम्रो भएपछि त यस्तो राम्रो राम्रो ठाउँ छ हेर्नुहोस् त, जङ्गल पुरै जङ्गल, पुरै जङ्गल एरिया होइन, गजब छ नि। चराचुरुङ्गीहरू ट्याक्क टुक्क सबै भएको, आनन्द लागेको, घुम्ने बस्ने ठाउँहरू पनि ट्याक्क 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 भएको। यो कहाँ हो भन्दाखेरि फाहिल पार्क है, फाहिल पार्क। यो बिच साइड होइन फेरि, यो मैले अघि त्यो चोक देखाएँ नि सुरुमा, हो त्यो चोकबाट थोरै यतापट्टि बिहाइन्ड the अल्कोट। ओके साथीहरू, कुवेतमा हुने साथीहरूले चाहिँ यसरी घुम्न सक्नुहुनेछ। ल यहाँ बिचमा चाहिँ फुटबल ग्राउन्ड पनि रहेछ है, सानो फुटबल ग्राउन्ड रहेछ। यो बिचमा, पार्कको बिचमा। गर्मी छ साथीहरू, धन्न यहाँ चाहिँ यस्तो छाया रहेछ, शीतल रहेछ र बचियो है। ल यो बिचमा फुटबल ग्राउन्ड रहेछ, सानो फुटबल ग्राउन्ड। ल यस्तो जस राम्रो छ। उता मानिसहरू चाहिँ उतापट्टि साइडमा चाहिँ खेल्दै रहेछन् है, फुटबल खेल्दै रहेछन्। त्यो साइडमा सर एक राउन्ड घुमेर चाहिँ हिँड्यो, के के देखिन्छ यहाँलाई देखाउने छु। एकदमै बवाल छ होइन, यस्तो गरिने ग्रिनरी होइन, मरुभूमि एरियामा यस्तो देख्नु हुने नि ठुलो कुरा हो। ल हेर्दै जानु होला, पिल्कुलाई माया गर्नु होला। पिल्कुले अनेक अनेक देखाउँछ, गर्मी होस् जाडो होस्, पिल्कु निरन्तर अगाडि जर्नीमा छ, यात्रामा छ। कहाँसम्म पुगिन्छ, कुन ठाउँमा गएर रोकिन्छ वा रोकिँदैन, जिन्दगी अझ राम्रो हुँदै जानेछ, के के हुन्छ हेर्दै गर्नु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, यहाँले थाहा छँदैछ। र यो भिडियोहरू फेसबुकतिर हेर्नु भएको छ भने फलो पनि गर्नुहोला र यहाँहरूले पनि सामाजिक सञ्जालमा काम गर्दै गर्नुहोला है त। ल साथीहरू, यो हो फाइल पार्क। यहाँ फुटबल ग्राउन्ड, यतापट्टि पनि फुटबल ग्राउन्ड रहेछ, उतापट्टि साथीहरू खेलिरहेका छन्। अनि यो एरिया चाहिँ अल्कोत एरिया। यो अगाडि देखियो ठुलो भवन चाहिँ होटल रेजेन्सी, हायत रेजेन्सी। यो साइड पुरै फाइल एरिया हो भने, बस्ती एरिया, मार्केट एरिया हो भने यो एरिया। र यो एरिया चाहिँ यतापट्टि देखिएको एरिया पुरै यो इन्डस्ट्रियल एरिया हो है। यो उतापट्टि देखिएको यो केएनपिसीको होइन, केओसीको यो ओइलहरू रिफाइन गर्ने, ओइलहरू राख्ने, बनाउने, अनेक अनेक गर्ने फ्याक्ट्रीहरू छ, इन्डस्ट्रियल एरिया यो पुरै यहाँदेखि साउदी बोर्डर साइडसम्म। र बिचबिचमा अलिअलि सानसानो गाउँ छ, नत्र भए ठुलो गाउँ कुवेतको यो दक्षिणी भागमा यो साइडमा ठुलो गाउँ भनेपछि योभन्दा यतापट्टि खासै छैन। र सबै भएको यहाँदेखि यो एरियादेखि उतापट्टि चाहिँ, यो एरियादेखि उतापट्टि चाहिँ कुवेत सिटीसम्म, जारा उता उतासम्म यो गाउँै गाउँ भएको एरिया हो। ल यस्तो छ है कुवेतको बनावट चाहिँ। ल आज यो पार्क घुम्दैछु, यो पार्क यहाँले पनि हेर्नुहोला। यो मरुभूमिमा आनन्दको हरियो पार्क देख्दा मनै। ल साथीहरू, यही हो पार्क। बिचमा चाहिँ ट्याक्क फुटबल खेल्ने, क्रिकेट खेल्ने, क्रिकेट खेलिरहने त्यहाँनिर। अघि मैले खेलिरहेका छन्। अब यो एकदमै यो जङ्गल जस्तो ट्याक्क यो बिचमा घुम्ने एरिया, बस्ने एरिया, रमाउने एरिया छ। अति सुन्दर छ। यो चाहिँ फाइलको पार्क एकदमै के यो झाडीहरू ट्याक्क यो रुख बिरुवा हाम्रो नेपालको जङ्गल हिँडेको जस्तै, तर हिँड्ने ट्र्याकहरू ट्याक्क ट्याक्क यसरी ट्र्याकहरू बनाएको होइन। यस्तो ट्याक्क लाएर यो शीतल यहाँनिर चाहिँ गर्मी नै अनुभवै छैन क्या, यस्तो आनन्द शीतल भएको। अब कार्बन अक्सिजन नि मजाले पाउने, अनि त्यहाँबाट ठ्याक्क यो अलिकति नेपालकै जङ्गलतिर हिँडेको जस्तो। अब यो हिँड्ने ट्र्याक नभएको भए चाहिँ ठ्याक्कै यो जङ्गलमै हिँडे जस्तो अनुभूति हुने कि, ठ्याक्क रुख बिरुवाहरू टनाटन भएको होइन। यस्तो छ है। यो राम्रो छ जोसी। हेर्नु त हाम्रो इपिलिपी जस्तो यो रुख, यो रुख हाम्रो नेपालको इपिलिपी जस्तै ठ्याक्कै। अब यो के रुख हो होइन, ठ्याक्कै यो बाख्रालाई घाँस खाने रुख जस्तो। ल यस्तो खालको छ है। अब यो चाहिँ के हो थाहा भएन, तर अब नेपालको इपिलिपी जस्तै जस्तै रुखहरू। ल यस्तो होइन त मजाले हाम्रो त्यो बगरतिर हुने रुखहरू जस्तो क्या। आहा कस्तो आनन्द हेर्नु त, वाउ यस्तो मजा पो आयो त हो यहाँ त। यस्तो बबाले लाग्यो है मलाई त यार, जङ्गलमै आएको जस्तो फिल भयो नि। वाउ यार दामी खालको। ओहो कुवेतमा यस्तो जङ्गल। जता हेऱ्यो नि त्यस्तै हेर्नु न, यो चाहिँ एरिया ट्याक्क यो पुरै यो जङ्गल बनाएको है, कति गरेर रुखहरू रोपेको होला। अहिले गर्मीले गर्दा अलिकति यस्तो भएको होला हाँगाबिगाहरू। ठ्याक्क कस्तो दामी एरियामा आइगयो है। ल आज फेरि पनि अब यहाँहरूलाई मनपर्छ पर्दैन त्यो यहाँहरूको कुरा हो, तर मलाई चाहिँ लास्टै मन पर्यो है यो एरिया। ल हेर्नुहोस् कस्तो बवाल छ यो, ठ्याक्कै हाम्रो तराई एरियातिर घुम्न निक्लेको जस्तो। ल हेर्नुहोस् त अति नै सुन्दरम, अति उत्कृष्ट, ठ्याक्कै जङ्गलमा हिँडे जस्तो। आहा यो हो नि त तरिका। ल आज चाहिँ यो बबाल ठाउँमा हिँड्यो है त। ल यस्तो दामी छ है त। ल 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 ल। ल साथीहरू, घुम्दा घुम्दै यस्तो बबाल ठाउँमा आइयो नि त, यस्तो दामी छ है। मैले देखाइ छु, यस्तै एरियाहरू छ सबै, तर छुट्टा छुट्टै एरिया हो। ल हेर्नु सबै यो बिचमा ट्याक्क यो टावर जस्तो ट्याक्क बस्ने ठाउँ बनाएको दायाँमा। ल यो कुवेत एरियामा फाइलतिर यताउता हुनुहुन्छ, घुम्ने ठाउँ पाएन भन्नुभयो भने यस्तो ग्रिनरी ठाउँ यो फाइल पार्क है। अब यसको यो अन्तिम एरिया हो, बिचमा चाहिँ यो टावर टाइपको छ, अति राम्रो छ, उत्कृष्ट छ। के गर्नु अब यो यस्तो खालको पार्कमा सर र घुम्नलाई आउनलाई एकदमै ठिक छ। यहाँनिर चाहिँ अब यो यस्तो बवाल एरिया रहेछ। ल हेर्नुहोस् यो ठ्याक्क यो टावर बिचमा बसेको सुन्दर टावर।
ल घुम्दा घुम्दै 2 घन्टा बित्यो यो पार्कमा यार, यस्तो बबाल पार्क छ। अब भिडियो चाहिँ कति मिनटको भयो। ल साथीहरू एकदमै बबाल छ ल है यो फाइल एरियाको यो फाइल पार्क अति नै उत्कृष्ट छ। यहाँहरू पनि घुम्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ, एकदमै बबाल छ है, अति नै उत्कृष्ट छ। अझ ऊ अर्को साइडमा उतापट्टि यो तलपट्टि साइडमा चाहिँ यो बिच साइड हो। अब त्यतातिर जाँदैछु, उत्कृष्ट त्यतातिर पनि सिनहरू छ। त्यो एरिया पुरै कभर गर्नेछु साथीहरू। बरु भिडियो लामो भए दुई पार्टमा देखाउँला, तर उत्कृष्ट सिनहरू छोड्नु भएन। ल अति नै उत्कृष्ट छ। यो तलपट्टि बिच साइड, अब यो यतापट्टि बाटो छ, रोड छ। अब के के देखिन्छ यहाँलाई देखाउँदै जानेछु है त। अति उत्कृष्ट पार्क। ल हेर्नुहोस् यो बस्ने ठाउँहरू ट्याक्काटुक्क भएको होइन, जतासुकै बस्ने ठाउँहरू छ। ल अब डेटिङ सेटिङ गर्नेहरू पनि ट्याक्क एरियामा आउन सक्नुहुनेछ, गलत तरिकाले नभई सही तरिकाले घुम्नको लागि। ल है त। साथीहरू हेर्नु पनि, पुरा भिडियो हेर्नु पनि कस्तो लाग्यो? अति नै खतरा छ होइन। ल यस्तो दामी छ यो पार्क। ल अन्तिमतिर अब यो पार्कबाट म निक्लिन थालेँ। अब यो अन्तिम ठाउँमा यो बिच साइड छ, बिच देखाउँछु यहाँलाई अरेबियन सी। अब सबै ठाउँको यहाँको लास्ट बिन्दु भनेको अरेबियन सी हो, अरेबियन सी देखाउँछु। ल हेर्नुहोस् अब त्यो तलपट्टि अति नै उत्कृष्ट ठाउँ रहेछ साथीहरू, अब अति नै दामी। ल हेर्नुहोस् त, यो मैले अब इन्डिङ गरेँ, घाम पनि ट्याक्क तल तल जान लाग्यो। यो भिडियोबाट चाहिँ
अब यहाँहरू अर्को भिडियोमा प्रतीक्षा गर्नुहोला। अति नै सुन्दर ठाउँहरू छ। ल अब यो एरिया चाहिँ जान पाइन्न, तलको एरिया। अब यहीँबाट यो भिडियो चाहिँ अन्त्य गर्छु है त। यो एरिया अर्को एरिया भयो। ओके साथीहरू, बाई बाई।